खास गरी यो के देखिन्छ भने यो 2077 सालमै यो प्रस्ताव भएको देखिन्छ। 77 सालमा हामीले जे जे समस्याहरू देखेका थियौँ, आज ती समस्याहरूको समाधान त्यही प्रकारबाट हुन सक्ने स्थिति छैन। त्यसैले समस्याहरू पनि थपिएका छन्, समाधानको विधि पनि फेरिएको हुन सक्छ। र पनि यहाँ आएका जति पनि विषयहरू छन्, माननीय सभापतिज्यूले दफा 12 र 44 भन्नुभएको छ, तर यहाँ अरू विषयहरूमा पनि हाम्रो मन्त्रालयसँग केही सम्बन्धित विषयहरू आएको छ। अब यसमा चाहिँ अरू कतिपय कुराहरू जस्तै यो रजिस्टरलाई दर्ता बनाउने भन्ने कुरा त अब यो खासै त्यस्तो विवादको विषय भएन, सामान्य प्राविधिक कुराहरू नै छन्। यसमा सभापतिज्यूले भन्नुभएको जस्तै 12 र 44 चाहिँ मुख्य विषय हो र धेरै संशोधन परेको विषय हो। यसमा हाम्रो मत पनि अलि बढी फरक रहेको, विभाजित भएको भन्दा पनि अलि फरक रहेको जस्तो देखिन्छ। यसमा चाहिँ टेक्निकल कुरा पछि सचिवज्यूले अझ बढी व्याख्या गर्नुहुनेछ। म सरसर्ती के आग्रह गर्न चाहन्छु भने यो औषधि ऐन 2035 को संशोधनका केही बुँदाहरू यसमा परेको स्थिति छ, तर हामीहरूले औषधि ऐन नयाँ ड्राफ्ट गरेर कानुन मन्त्रालयमा पठाइसकेको, प्रक्रिया अगाडि बढाएको स्थिति छ। यो औषधि ऐनभित्र यति मात्रै कुरा समेटेर औषधि सुशासन प्राप्त हुने स्थिति छैन। त्यसैले औषधि चाहिँ एकदमै आम नागरिकसँग जोडिएको विषय हो। त्यसमा चाहिँ धेरै विषयहरू परिमार्जन गर्नु होइन, नयाँ ल्याउने, टोटल फेर्नुपर्ने स्थिति छ। त्यसैले हामीहरूले अब यो अबको संसदको बैठकमा त्यो ऐनलाई प्रस्ताव गर्ने गरी हामीले चाहिँ प्रयास गरिरहेका छौँ। त्यसैले यी मात्रै विषय त्यसमा समेट्ने या त्यो औषधि ऐनलाई पर्खने, त्यो चाहिँ एउटा विषय छ भन्ने मलाई लाग्छ। हामीले औषधि ऐनमा चाहिँ अब त्यो पछि समितिमा पनि आउँछ, मान्य सांसदज्यूहरूले त्यसमा आफ्ना रायहरू राखी नै हाल्नुहुनेछ। त्यो चाहिँ हाम्रो मात्रै प्रयासले पूर्ण हुँदैन। त्यसैले चाहिँ मान्यज्यूहरूको रायसहित त्यसलाई पूर्ण बनाउने प्रक्रिया यो अबको संसदको बैठकबाट सुरु हुने कुरा म अनुरोध गर्न चाहन्छु। हामीले त्यसलाई रित पुर्याएर, प्रक्रिया पुर्याएर अगाडि बढाउने कोसिस गरेका छौँ। सम्बन्धित सरोकारवाला पक्षहरूसँग छलफल गरेर त्यसको ड्राफ्ट एउटा तयार गरेर हामीले मन्त्रालयको तर्फबाट अगाडि बढाइसकेको स्थिति छ, त्यो अनुरोध गर्न चाहन्छु। यही मात्रै उल्लेख भएको बुँदाहरूको सन्दर्भमा चाहिँ यहाँ चाहिँ यो अवधि बढाउने धेरै विषयहरू छन्। अब यो कहीँ 2 वर्षको ठाउँमा 5 वर्ष पुर्याउने, 2 वर्षको ठाउँमा 3 वर्ष पुर्याउने, मैले त सबै संशोधन हाल्दा सबैमा 5 वर्ष लेखेको रहेछु, अघि मान्यज्यूले भन्नुभएको थियो। यसमा चाहिँ के हो भने हरेक वर्ष दर्ता गर्ने झन्झट भन्दा चाहिँ 5 वर्षका लागि अनुमति दिने कुरा चाहिँ उपयुक्त हुन्छ भन्ने व्यवहारिक पक्षबाट भनिएको भन्ने लाग्छ। यसमा चाहिँ अब वर्ष बढाउने भनियो, तर हरेक वर्ष जुन शुल्क लाग्छ 5 वर्ष त्यो अवधि बढाउँदा त्यही शुल्कले हुने हो कि त्यो 5 गुणा बढी हुने हो अथवा 3 गुणा बढी हुने हो, त्यो कुरा पनि यसमा शुल्कको पक्षबाट उल्लेख गरिनुपर्छ। त्यो चाहिँ यहाँ छुटेको जस्तो देखिन्छ होइन। यसमा मैले यो प्राविधिक पक्षलाई अहिले सचिवज्यूले भन्नुहुनेछ। यो अर्को चाहिँ दफा 44 को चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को बारेमा छ। यो चाहिँ राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान जसलाई न्याम्स भनिन्छ, त्यस अन्तर्गत अहिले वीर हस्पिटल रहेको स्थिति छ। अब हामीले यो दफा जुन उल्लेख गरेका छौँ त्यसले चाहिँ न्याम्स र वीर हस्पिटललाई छुट्याउँछ। अहिले त्यो एकाडेमिक इन्स्टिट्युसन हो, संस्था हो होइन, प्रतिष्ठान हो, त्यसमा थुप्रै विद्यार्थीहरू पढिरहेको स्थिति छ। अब त्यो एउटा एकाडेमिक इन्स्टिट्युसन अस्पतालै बिना चल्न सक्दैन, उसको आफ्नो अस्पताल हुनुपर्छ। त्यसैले अहिले फरफार गरेर त्यो छुट्याइदिने, त्यहाँ पढिरहेका विद्यार्थीहरू अथवा एकाडेमिक प्रोग्रामको अरू पनि विभिन्न रिलेटेड विषयहरू के हुन्छन् भन्ने पक्षबाट पनि हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यो अलिक पहिले आएको विषय भएकोले मैले संशोधन हालेको भन्दा यो अलिक फरक छ। अब त्यसमा चाहिँ खास गरी अब अहिले त म मन्त्रालयले प्रस्ताव गरेको विषयभन्दा बाहिर जान मिल्ने स्थिति छैन, तर मलाई के लाग्छ भने त्यसमा चाहिँ जस्तै यो न्याम्स र वीर हस्पिटल छुट्टिन्छ होइन, छुट्टिनु नै पर्छ। तर कहिले छुट्टिन्छ? अहिले नै छुट्याउँदा त्यहाँ चाहिँ ठुलो समस्या हुन्छ। त्यसैले अहिले नछुट्टिने, न्याम्सले वैकल्पिक अस्पताल निर्माण गरेपछि, आफ्नो अस्पताल निर्माण गरेपछि छुट्टिने सुनिश्चितता सहितको कानुनी प्रबन्ध गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले दुवाकोटमा न्याम्सको 500 रोपनीभन्दा बढी जग्गा चाहिँ त्यहाँ सुनिश्चित गरेको स्थिति छ। त्यसको डिपिआर हामीले भवनमा पठाएका छौँ। मान्य उप प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूले पनि निकै चासो दिनुभएको छ र सरकार त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने प्रक्रियामा छ। अब जति छिटो बनाए पनि त्यो केही वर्ष त लाग्छ होइन। अब त्यो 1000 बेडको अस्पताल निर्माण गर्ने, त्यसको भौतिक पूर्वाधार निर्माण गर्ने, त्यो एउटा एकाडेमिक प्रतिष्ठानका रूपमा विकास हुने गरी त्यसको आधार तयार गर्ने कुरा चाहिँ छिट्टै भइहाल्दैन। त्यसको चाहिँ स्रोत पनि धेरै ठुलो हुन्छ, मतलब लागत पनि। त्यस हुनाले चाहिँ अहिले न्याम्सले वैकल्पिक व्यवस्था नगरिन्जेलसम्मका लागि वीर हस्पिटललाई आफ्नो अस्पतालका रूपमा न्याम्सले प्रयोग गर्न सक्ने। अब त्यसको लागि हामीले अवधि तोकेर जान सक्छौँ कि मान्य सभापतिज्यूसँग योभन्दा अगाडि पनि कुरा भएको थियो। अवधि तोकेर जाँदा चाहिँ मलाई सभापतिज्यूको कुरा त्यो ठिक लाग्यो। सरकारलाई पनि मन्त्रालयलाई पनि सबैलाई अलिकति प्रेसर हुन्छ, यति वर्षभित्र बनाउने भनेर चाहिँ अवधि तोकेर जाँदा यति अवधिभित्र चाहिँ न्याम्सले वैकल्पिक व्यवस्था गरिसक्नुपर्ने, त्यतिन्जेलसम्मका लागि वीर हस्पिटल प्रयोग गर्न सक्ने भनेर अवधि तोकेर जाने हो या वैकल्पिक व्यवस्था नगरेसम्मका लागि वीर हस्पिटल प्रयोग गर्न पाउने सुनिश्चित गरेर जाने हो। यसलाई कानुनी रूपमै प्रबन्ध गरिनुपर्छ। छुट्टिने कुरा हुन्छ नै होइन, एउटा प्रतिष्ठान आफ्नै अस्पताल नबनाइकन त्यो चल्न सक्दैन। पछि दुवाकोटमा गइसकेपछि त्यसको अस्पताल वीर अस्पताल हो भनेर भन्न पनि मिल्दैन, त्यो डिस्ट्यान्स पनि लामो छ। त्यसैले त्यसको एकाडेमिक प्रोग्राम जहाँ चल्छ त्यही अस्पताल हुनुपर्छ। त्यसैले छुट्टिने कुरालाई चाहिँ अब रोक्न सकिँदैन। तर छुट्टिने कहिले भन्दा चाहिँ उसले अस्पताल बनाइसकेपछि, उसको अस्पताल सञ्चालनमा आइसकेपछि छुट्टिने कुरालाई व्यवस्थित गरिनुपर्छ। त्यो कुरालाई चाहिँ कसरी सुनिश्चित गर्न सकिन्छ त्यस आधारमा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने मतलब यो अहिले अझ सचिवज्यूले प्रश्न पार्नुहोला, तर आजको स्थितिमा यो जरुरी छ भन्ने मलाई लाग्छ। यो चाहिँ अब छुट्टिने भन्ने निर्णय गर्ने अनि त्यसपछि सम्झौता गर्ने कुरा पनि स्वाभाविक नहोला, किनभने कानुनी प्रबन्ध नै त्यसअनुसार गरिदिएपछि सम्झौताको आवश्यकता पनि हुँदैन। मेरो चाहिँ आग्रह चाहिँ त्यो रहेको छ। अरू चाहिँ यो दफा 51 को कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2068 ऐनको दफा 33 मा एउटा मात्रै उपदफा रहेको हुँदा उपदफा 1 भनी लेख्नु नपर्ने, यो चाहिँ एकदम प्राविधिक कुराहरू छन्। यसमा चाहिँ खासै त्यस्तो ऊ छैन। यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074 को सन्दर्भमा पनि हामीले अन्त कार्यान्वयन गरिरहेका विषयहरू नै यसमा उ गर्न खोजिएको विषय हो। त्यसमा पनि त्यस्तो धेरै विषयहरू छ भन्ने मलाई लाग्दैन। त्यसैले यो अरू थप प्राविधिक पक्षलाई चाहिँ सचिवज्यूले गर्नुहुनेछ। खास गरी औषधि ऐनको विषयमा यति मात्रै संशोधन गरेर त्यो पूर्ण हुन सक्ने स्थिति छैन। अहिले यसलाई यो संशोधन गरेर जाने अथवा एकैचोटि औषधि ऐन आएपछि त्यो प्रबन्ध यो सबै त्यहाँभित्र राख्ने अथवा समितिले छिटो औषधि ऐन ल्याउनका निम्ति हामीलाई निर्देशन दिन पनि सक्छ। त्यो अब छिटो अब आउने ऐनमा चाहिँ यो सबै प्रबन्ध यसअनुसार हुनुपर्छ भन्ने कुरा पनि गर्न सक्छ। त्यसैले यो केही विषयहरूलाई संशोधन गरेर औषधिको पूर्णता, त्यसको सुशासनको सुनिश्चितता हुन सक्दैन। एउटा विषय त्यो राखेँ। अर्को विषय चाहिँ यो न्याम्स र वीर हस्पिटल बिचको विषयलाई चाहिँ यो चाहिँ त्यसको चाहिँ व्यावहारिक पक्षलाई ख्याल गरेर त्यसअनुसार निर्णय गर्न जरुरी छ। मेरो पनि यो मन्त्री नरहँदाको करिब करिब यस्तै खालको धारणा थियो, तर अहिले चाहिँ मन्त्रालयले 77मै भए पनि यो प्रस्ताव गरेको छ र यो सानो अंश भए पनि यसकै यथोचित व्यवस्था गर्ने, समयानुकूल व्यवस्था गर्ने कुराले त्यस्तो नकारात्मकता बढाउँदैन। त्यस हुनाले तर अब अहिले हामीले संशोधन गऱ्यौँ, मानिलिउँ तत्काल त्यो विधेयक आयो, फेरि त्यो विधेयकमा यही सम्बन्धी अन्य व्यवस्था हुने स्थिति अलि हुनु हुँदैन। त्यसैले चाहिँ विधेयकमै समेट्ने गरी अहिले हामीले गरेको यो यी जुन विषयका बारेमा हामी निर्णय गर्छौँ, त्यो निर्णय भोलि विधेयकमा पनि समेटिने, समय सापेक्ष हुने गरी यसलाई चाहिँ अनुमोदन गर्न सकिन्छ भन्ने लाग्छ। अब यसलाई अनुमोदन गर्दै गर्दा यहाँ छुटेको एउटा चाहिँ अब यो प्राविधिक कुरा हो भनेर मान्यज्यूहरूले भन्नुभयो। 5 वर्ष 3 वर्ष प्राविधिक अध्ययनबाटै मन्त्रालयबाट यो आएको हो। तर यसमा चाहिँ अब यो 5 वर्ष 3 वर्ष गर्दा चाहिँ त्यसको शुल्कको विषय यहाँ समेटिएको छैन। अब यसमा हामीले त्यो समेट्न सक्छौँ कि सक्दैनौँ। अनि अनुगमनको पाटोलाई पनि यहाँ समेटिएको छैन। त्यो पनि विषयलाई हामीले कसरी समेट्छौँ, यी दुवै कुरा समेटिएर मन्त्रालयबाट प्रस्ताव भए बमोजिमका यी विषयहरूलाई अगाडि बढाउँदा उचित हुन्छ भन्ने हाम्रो राय रहेको छ। त्यसपछि यो अर्को छ, यो धारा 44, दफा 44 को विषय। यसमा चाहिँ एउटा संस्था अहिले चलिरहेको छ, दुईटा भनौँ न, दुईटा संस्था आपसमा समन्वय गरेर चलिरहेको स्थिति छ। अहिले हामीले गर्ने नयाँ व्यवस्थाबाट त्यो सञ्चालनमा कतै बाधा नपुगोस्, एकअर्कामा कन्ट्राडिक्ट हुने अवस्था नआओस्, होइन, यो इन्ट्रेस्ट बाजिने स्थिति नआओस्, त्यो कुरामा हामीले विशेष ढङ्गबाट ख्याल गर्नुपर्छ। छुट्याइदिएर अनि तिमीहरू आपसी समझदारीबाट सम्झौता गरेर अगाडि बढ भन्दा चाहिँ दुई पक्ष हुन्छ, समझदारी कहीँ कतै नभएको स्थिति बन्यो भने त्यो चाहिँ एउटा ठुलो चाहिँ संस्थाका धेरै पक्षमा असर गर्ने स्थिति हुन्छ। त्यसैले छुट्याउने कुरामा विमति हुँदै होइन, छुट्टिन्छ नै त्यो, त्यसको प्रकृति जस्तो छ, प्रकृतिको आधारमा त्यो छुट्टिन्छ नै। तर त्यो छुट्टिने कुरालाई सुनिश्चित गर्दै नछुट्टिन्जेलसम्मका लागि उनीहरू चाहिँ अहिलेको चाहिँ मौजाद जुन व्यवस्था छ त्यही व्यवस्था मुताबिक चल्ने स्थिति चाहिँ हामीले बनाइरहनुपर्छ, नत्र भने भोलि फेरि अनेक ढङ्गका समस्याहरू आउने स्थिति हुनसक्छ। त्यसलाई चाहिँ यो निश्चित अवधि तोकेर, म सभापतिज्यूको त्यो कुरासँग एकदम सहमत छु, निश्चित अवधि तोक्यो भने त्यो प्रेसर हुन्छ, समितिले नै निर्णय गर्दा चाहिँ त्यो सरकारी पक्षहरूको ध्यान आकर्षण हुन्छ। त्यसैले निश्चित अवधि तोकेर त्यतिन्जेलसम्मका निम्ति सँगै रहने, त्यसपछि छुट्टिएर आफ्नो ढङ्गले अगाडि बढ्ने ढङ्गबाट हामीले अघि महेशजीले भन्नुभएको जस्तो कानुनी प्रबन्ध त्यस्तो गर्न अलि मिल्दैन कि भनेर उहाँले भन्नुभयो, त्यो कुरामा पनि म सहमत छु। तर नमिल्दा नमिल्दै पनि त्यो फेरि हामीले गरेको नयाँ कानुनी प्रबन्धमा अलि बढी खेल्ने स्थिति भइदियो भने अलिकति समस्या हुन्छ। त्यो संवेदनशीलतालाई ख्याल गरेर निर्णय गर्न उपयुक्त हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसै मान्यज्यूहरूले यहाँ थुप्रै कुराहरू उठाउनु भएको छ। खास गरी विषय यो हो, योभन्दा अलिकति फराकिलो ढङ्गबाट कुराहरू पनि आएको छ। अब यसमा चाहिँ अब स्वास्थ्यमा थुप्रै समस्याहरू छन्। अब त्यो समस्याहरूलाई हामीले चाहिँ अहिले जुन भनिरहेका छौँ, अब यसलाई घोषणा भने पनि जे भने पनि यो हामीले नयाँ कानुनी प्रबन्ध गरेर नयाँ निर्णय गरेर गरेको होइन, पुरानै निर्णयहरू कानुनी व्यवस्थाको आधारमा त्यसलाई कार्यान्वयन गर्न खोजेको। जुनसुकै कुरा यो न्यूनतम पारिश्रमिकको विषयदेखि लिएर अन्य जति पनि हामीले चाहिँ भनेका छौँ, यो सबै चाहिँ पहिल्यै भएका निर्णयहरू हुन्। यी निर्णयहरू कार्यान्वयन भएको स्थिति छैन। यसलाई कार्यान्वयन गर्नका निम्ति हामीले चाहिँ ताकेता गरेको, सम्झाएको, यस्तो निर्णय भएको छ है, यसलाई कार्यान्वयन गर भनेर भन्न खोजेको हो। त्यसैले यो चाहिँ यो खासै नयाँ कानुनी व्यवस्था गरेर घोषणा गरिएका विषयहरू यो कुनै पनि होइनन्। र हामीले केही विषयमा जुन सरकारको तर्फबाट सुविधा निःशुल्क उपलब्ध गराउने भनेर भनेका छौँ, त्यसमा पनि स्रोतको बोझ छैन। खास गरी यो चाहिँ 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निःशुल्क गर्ने भन्ने सन्दर्भमा हामीले कतैबाट औषधिको प्रबन्ध गरेको स्थिति छ। त्यसपछि हाम्रा अस्पतालभित्रै भएको जनशक्ति उपकरणलाई प्रयोग गरेर निःशुल्क गरिएको स्थिति हो। जलनको सन्दर्भमा गएको वर्ष 12 करोड खर्च भएको हामीले देख्यौँ। त्यस्तो महत्त्वपूर्ण उपचार त्यति पैसामा हुने स्थिति हुन्छ भने त्यो लगानी राज्यले गर्नुपर्छ भन्ने आधारमा हामीले त्यसलाई 8वटा अस्पतालहरूलाई उपचार केन्द्र तोकेर हामीले त्यसमा त्यस्तो गरेका हौँ। अब यो ट्रान्सप्लान्टको विषयमा वर्षभरि 50वटा भए पनि अहिले हामीले गरेको निर्णय अनुसार 1 करोड रुपियाँ खर्च हुने हो। त्योभन्दा त्यो धेरै त्यो आर्थिक भार हुने स्थितिको त्यो छैन। त्यसैले एकदमै धेरै आर्थिक भार हुने कुराहरूलाई हामीले निर्णय गरेको अवस्था होइन। आर्थिक स्रोत सुनिश्चित नभएर रोकिने अवस्था यी विषयहरूमा छैन। अब अरू चाहिँ हाम्रो व्यवस्थापन अहिले कस्तो छ भने हामीहरू स्रोत अभावको कारणले जनशक्ति थप्ने स्थितिमा पनि छैनौँ, उपकरण थप्ने स्थितिमा पनि छैनौँ, पूर्वाधार बढाउने स्थितिमा पनि छैनौँ। जे जस्तो हामीसँग उपलब्ध छ त्यसबाट सेवा विस्तार गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यसैले अब त्यसलाई चाहिँ जनशक्ति अधिकतम कति धेरै समय हामी उपयोग गर्न सक्छौँ, उपकरणलाई अधिकतम कति धेरै समय हामी उपयोग गर्न सक्छौँ, पूर्वाधारलाई एकदम न्यूनतम स्रोतमा कति बढी व्यवस्थित गर्न सक्छौँ, त्यो रणनीतिले मात्रै हाम्रो स्वास्थ्य सेवा व्यवस्थित हुने स्थिति हुन सक्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ मैले मान्यज्यूले फोन नम्बरको पनि कुरा गर्नुभयो, मैले हेरौँ न त खास कति रहेछ यो, एकदमै धेरै अपरेसनको समय 1 वर्ष 2 वर्षपछि आउँछ, यस्तो एकदम धेरै सुनियो, यो खास फोन नम्बरै उपलब्ध गराएर म आफै त्यसलाई चेक गरौँ न त भनेर चाहिँ मैले त्यो एउटा इन्टरभ्यूमा कहीँ इन्फर्मल्ली पनि मैले भनेको हुँ। तर मैले त्यसरी फोन नम्बर दिइसकेपछि सामान्यतया फोन आफै उठाउँछु, यहाँ जति पनि मिस कल छ म बाहिर निक्लिएर यो सबै कल ब्याक गर्छु होइन। अनि गर्दा चाहिँ त्यस्तो केसेसहरू खासै त्यस्तो धेरै आएन। अब चाहिँ जस्तै 4 महिना 5 महिनाको हो भन्ने चाहिँ छ होइन, तर एकदमै लामो समय पर्खिनु परेको भन्ने सूचना त्यस्तो धेरै आएको छैन। यो सरकारी अस्पतालका प्रति चाहिँ असाध्यै बढी चाहिँ नकारात्मक दृष्टिकोण बनिरहेको जस्तो पनि देखिन्छ। खास गरी जस्तै एउटा अस्पतालमा 4200 दिनमा मान्छे जान्छन् होइन, 4200 मान्छे जाने भनेको त विश्वासले गएको हो नि, तर अब त्यसलाई हामीले भिड भनिरहेका छौँ। यहाँ कम मूल्यमा उपचार हुन्छ, यहाँका चिकित्सकहरू स्वास्थ्यकर्मीहरू विश्वसनीय छन्, तिनले चाहिँ परीक्षण गर्न नपर्ने कुरा परीक्षण गराउँदैनन्, अनावश्यक खर्च गराइदिन्नन् भनेर एउटा विश्वासमा गएको स्थिति हो नि। त्यसैले त्यो विश्वास नबटुलेको अवस्था छैन सरकारी अस्पतालहरूले। अब यो एकदम हिजो म भेरी गएको थिएँ, त्यसमा दैनिक चाहिँ झन्डै 900 बिरामीको त्यो त्यस्तो देखिन्छ तथ्याङ्क होइन। अब जबकि त्यहाँ सिटी स्क्यानै छैन, हाम्रो धरानमा एमआरआई छैन। त्यसैले पूर्ण उपचार उपलब्ध छैन, तर उपचारको क्रममा विश्वसनीयता चाहिँ छ। यसलाई पूर्ण उपचार उपलब्ध हुने स्थितिमा कसरी पुर्याउन सकिन्छ अनि विश्वास अझ बढी बढाउने स्थिति कसरी निर्माण गर्न सकिन्छ। जस्तै मान्यज्यूले भन्नुभएको आइसियु बेड कस्तो हुन्छ भने, जस्तै अघि हाम्रो योजना प्रमुखज्यूले भन्नुभएको जस्तो 42वटा आइसियु बेड छ भने 43जना जानुभयो भने त 42जना भित्रबाट कसैले निकालेर राखिदिन सक्ने स्थिति त भएन। अब त्यसलाई चाहिँ हामीले कसरी कनेक्ट गर्दैछौँ भने, जस्तै सेनाको, प्रहरीको होइन, अरू अस्पताल प्रतिष्ठानहरूका अस्पतालहरूमा हामी जोड्न खोज्दैछौँ। वीर हस्पिटलमा आइसियु बेड पुग्ने भन्दा बढी चाहिँ बिरामी आउनुभयो भने त्यसलाई चाहिँ व्यवहारिक छोडिदिन पाइँदैन। कहाँ जाने हो त्यो डेस्टिनेसन अस्पतालले नै बताइदिनुपर्छ, हो सरकारी अस्पतालमै जाने गरी प्रबन्ध गरिदिनुपर्छ। त्यसरी चेन निर्माण गर्ने कोसिस गरिरहेका छौँ होइन। त्यसमा आज हाम्रो चाहिँ त्यो आज एकदम महत्त्वपूर्ण बैठक छ, त्यसैले त्यो ढङ्गबाट गर्ने कोसिस गरिरहेका छौँ। यो छाता ऐन चाहिँ अब यसमा चाहिँ कस्तो भने हामी केही प्राविधिक विषयहरू अनि सरोकारवालाहरूको राय लिँदा चाहिँ छिट्टै ल्याउन सक्ने स्थिति बनिरहेको छैन, तर हाम्रो पूर्ण तयारी छ। यो प्रतिष्ठान छाता ऐनको पनि तयारी छ। विकास समिति छाता 2013 सालको विकास समिति ऐनमा हामी चलिरहेको स्थिति छ होइन। त्यो विकास समिति छाता ऐनको पनि हामीले काम गरिरहेका छौँ। यो निजामती सेवाभित्र स्वास्थ्य सेवा राख्न उपयुक्त हुन्न भन्ने हाम्रो ठम्ब्याइ छ, किनकि यो सेवा असाध्यै संवेदनशील छ। एउटा डाक्टरले प्रेसरमा काम गर्न सक्दैन। मलाई सुई लगाएको देख्दा डर लाग्छ, रगत निकालेको देख्दा डर लाग्छ, तर त्यही काम एउटा डाक्टर मान्छे या नर्सले गरिरहेको छ।
त्यसैले त संवेदनशील काम हो भन्ने कुरा बुझिने गरी हामीले चाहिँ त्यसअनुसारको सेवा सुविधा प्रबन्धहरू गरिनुपर्छ। अब त्यसकारणले चाहिँ अब व्यथिति पनि छ, तर समस्या पनि कस्तो छ भने अब सबै कुरा इन्टेन्सनमा हुँदैन कि कसैलाई उपचार गर्दा गर्दै कहीँ कमजोरी भयो भने त्यो इन्टेन्सनले गरिएको हो भन्ने ढङ्गबाट बुझिनु हुँदैन। त्यस कारणले चाहिँ जस्तै उपचारको वातावरण हामीले चाहिँ जेल विदाउट बेल यो कानुनको हामीले पहिल्यैदेखि चर्चा गऱ्यौँ, यसलाई छिटो चाहिँ पास गर्न जरुरी छ। उपचारको वातावरण हामीले बनाउन जरुरी छ। अब त्यसमा चाहिँ पूर्ण समय अहिले 2 सिफ्ट हामीले भनेका छौँ, 2 सिफ्टलाई पनि अनुगमन गर्नुपर्नेछ। सकिन्छ भने तेस्रो सिफ्ट बनाउन सकिन्छ कि होइन, अब त्यो व्यक्तिको समयलाई बढी उपयोग गर्ने स्थिति निर्माण गर्न सकिन्छ कि, 4 घन्टा चल्ने एमआरआईलाई 6 घन्टा चलाउन सकिन्छ कि, त्यो ढङ्गबाट पनि हामीले कामहरू गर्ने कोसिस गरिरहेका छौँ। सरकारी निजी सबैमा अनुगमन असाध्यै जरुरी छ। छलछाम एकदमै ज्यादा भइरहेको स्थिति छ। बनेका कानुनहरू पूर्ण रूपमा कार्यान्वयन भएको स्थिति छैन। स्वास्थ्यमा कानुन कति प्रतिशत कार्यान्वयन भएको छ भनेर अब मन्त्रीले चाहिँ नभनौँ होइन, तर चाहिँ कानुन पालनाको परिस्थिति चाहिँ पूर्ण बनाउन जरुरी छ। अब थुप्रै कुराहरू आएका छन्, यी सम्बन्धहरूमा फेरि हामी छलफल गर्नेछौँ। यहाँहरूको सुझाव यो आइडियाका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। व्यवस्थित कसरी गर्ने, यसलाई व्यवहारिक रूपमा भाषा कसरी लेख्ने भन्ने कुरामा चाहिँ अर्को एउटा छलफल जरुरी छ जस्तो लाग्छ। यो कस्तो भने जस्तै त्यहाँ यो एकदम स्टार्ट भएको भए, मन्त्रीज्यूले भन्नुभएको कुरा यो सुरुवाती अवस्थामा भएको भए तपाईँले भन्नुभएको कुरा ठिक हो, तर त्यो त कार्यक्रमहरू चलिरहेको छ होइन, एउटा गतिमा गइरहेको स्थिति छ। त्यो अहिले चलिरहेका कार्यक्रमहरूलाई
होइन, हजुरले बुझ्नु भएन। अहिले पनि न्याम्सको प्रोग्राम कान्तिमा चलिरहेको छ।
होइन, मतलब त्यो त मतलब मुख्य चाहिँ न्याम्सले अस्पताल वीरलाई बनाएर चलाएको छ, त्यहाँ थुप्रै एकाडेमिक प्रोग्रामहरू छन् होइन, त्यसअनुसार जनशक्तिको चाहिँ त्यहाँ विषय पनि छ।
हजुर हजुर, ठिक छ,
अब उहाँहरूले होइन, त्यस कारणले अहिले चाहिँ जस्तै यो हामीले ठ्याक्कै छुट्टिएको अवस्था बनाउँदा चाहिँ फेरि त्यहाँ नयाँ ढङ्गको समस्या आउन सक्छ। त्यसैले विद्यमान ऐनले व्यवस्था गरे अनुसार नै न्याम्सले वीर हस्पिटलसँग चाहिँ काम गर्न सक्ने होइन।
सक्ने ठिक छ,
अब त्यो अवधि चाहिँ 5 वर्ष निश्चित गर्ने, 5 वर्षसम्मका लागि भनेर
हुन्छ। त्यो त ठिक छ।
त्यहाँ 7 वर्ष के पढ्नुभयो सचिवज्यूले?
हजुर, किन
ठिकै छ, त्यही रहे पनि हुन्छ।
त्यही एज it is पुरानै त्यही ऐनमा चलेकै अहिले तत्काल।
5 वर्ष भनेको ठुलो ऐन हो, ठुलो। हामी सांसदले सुन्नु न।
मतलब पछि बढाउँदै पनि सकिन्छ।
दुवै कुरालाई हामीले म्यानेज गर्न जाउँ औषधि ऐनको विषयमा। अर्को चाहिँ जुन वीर हस्पिटल र न्याम्सको विषय चाहिँ बहुत सेन्सिटिभ विषय पनि छ। मैले नबुझ्दा नबुझ्दै आज म यो ठाउँमा छु। अब नेपाल सरकारको हस्पिटल चाहिँ कुन चाहिँ हो त? नेपाल सरकारको हस्पिटल कतिवटा छ? हामीले यो कुरा आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कतिवटा हस्पिटलको मन्त्री हो, सचिवज्यू कतिवटा हस्पिटलको चाहिँ तपाईँ के भन्छ नि तपाईँले प्रशासन चलाइराख्नु भएको छ, यो कुरा पनि तपाईँहरूलाई प्रश्न उठ्छ नि। जनताले मैले बुझ्दाखेरि विद्यालय पनि के हुन्छ भन्दाखेरि एउटा सरकारी विद्यालय, एउटा चाहिँ बोर्डिङ स्कुल भनेर हाम्रोमा उसमा चलेको छ। त्यसै गरी अब यो हस्पिटल पनि सरकारी हस्पिटल, प्राइभेट हस्पिटल, दुईवटा हस्पिटल। अब छाता ऐन आउँदैछ भनेको छ, अघि मैले भने सरकारको अब नै स्थायी हुँदैन, कहिले आउँछ टुङ्गो छैन, त्यसमा कसरी भर पर्ने? र आम पब्लिकलाई हामी शिक्षा स्वास्थ्य जस्ता विषयहरू चाहिँ निःशुल्क सरकारले गराउनुपर्छ, सरकारले चाहिँ त्यो विषयलाई प्राथमिकतामा राख्नुपर्छ भन्दै गर्दा अब हामी सरकारको हस्पिटलै यकिन नभइसकेपछि अलि हामी झन् कन्फ्युजनमा हुने हो कि। जस्तै मैले अघि पनि मान्य मन्त्रीज्यूलाई भने, मेरो एकजना आफन्तलाई हिजो बेलुका मात्रै आइसियु नपाएकोले ज्यान गुमाउनु पर्यो। यो कसरी समाधान गर्न सकिन्छ? छातामा प्राइभेटमा जाँदाखेरि गभर्मेन्टको हस्पिटल आफ्नो नहुँदाखेरि, गभर्मेन्टले ओन गर्न नसक्दाखेरि, नेपाली जनताहरूको अकालमा मृत्यु हुनु पर्दाखेरि हामी कसरी तपाईँ जनसङ्ख्या तथा स्वास्थ्य मन्त्री बन्न सक्नुहुन्छ? सचिवज्यू तपाईँले कसरी गर्दै हुनुहुन्छ? कसरी चित्त बुझ्छ? जनताले के प्रश्न गर्छ? त्यसकारण यो विषय बहुत सेन्सिटिभ भएकोले प्रतिष्ठान कसको मातहतमा बस्ने, कुन कुन हस्पिटल बस्ने र गभर्मेन्टको मातहतमा कुन हस्पिटल हो भनेर सरकारले देखाउन सकेन भने हामीले कसरी चाहिँ सरकार छ, कसरी चाहिँ उस प्रशासन छ भन्ने कुरा हामीले कसरी फिल गर्छौँ। म यो सेन्सिटिभ भएर यो विषयलाई अझ न्याम्स र वीर हस्पिटलको चाहिँ कार्यक्षेत्र, क्षेत्राधिकार के हो, कसरी जाने भन्ने कुरा अझ स्पष्ट हुनुपर्छ भन्ने मेरो आफ्नो विचार राख्दै बाँकी विषयहरूलाई मान्यहरूले उठाएको कुरामा म समर्थन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
औषधि ऐन 2035 को दफा 11 को सट्टा संशोधित दफा राखिएको अवस्थामा यसमा अनुज्ञापत्रको अवधि 5 वर्ष, प्रमाणपत्रको अवधि 3 वर्ष र सिफारिस पत्रको अवधि बढाउने कुरा छ। त्यो करिब करिब सहमति भइसकेको छ मान्य सांसदजीहरू र स्वास्थ्य मन्त्रीज्यू लगायत पदाधिकारीज्यूहरूसँग। यसमा मेरो थप केही भन्नु छैन। तर अनुगमनको पाटोलाई त्यसमा यो धारामा अनुगमनको पाटो समेट्न सकिन्छ भने केही थपघट गर्नुपर्छ भने त्यो गरेर हेर्दा हुन्छ। किनभने अनुगमन महत्त्वपूर्ण कुरा हो र त्यसमा सरोकारवालालाई पनि सरोकारवाला त्यहाँ छैनन् भने सरोकारवालालाई पनि त्यहाँ सदस्यको रूपमा राख्न सकिने व्यवस्था गर्दा राम्रो हुन्छ। र औषधि ऐन ल्याउने कुरा मन्त्रीजीले गर्नुभएको छ, त्यो पनि मलाई लाग्छ यो पास होस्, त्यसपछि चाँडै त्यसमा पनि काम गरेर ल्याउन सकिन्छ।
त्यो पनि आओस्। त्यो हामी सुन्दैमा
यो न्याम्सको सम्बन्धमा अस्पताल अहिले पनि सरकारकै अधीनमा छ। वीर हस्पिटलका पदाधिकारीहरू सरुवा नियुक्ति डाक्टर साहबहरूको गर्ने अधिकार सरकारमै छ, स्वास्थ्य मन्त्रालयकै अधिकार क्षेत्रभित्र पर्छ। र भारतमा पनि एम्स छ।
महेशजी,
सरकारभन्दा देशभित्रका कुनै पनि संस्थानहरू बाहिर हुँदैनन्।
अघि जो छलफल भयो नि, अघि जो छलफल भयो नि, हजुरले भन्नुभयो नि 5 वर्ष, त्यो पास
स्वास्थ्य मन्त्रीजीले एउटा कुरा स्पष्ट पार्नु पर्थ्यो, दुवाकोटमा हस्पिटल निर्माणको कार्य सुरु भइसक्यो कि भएन, अहिलेसम्म जग्गा मात्रै छ।
डिपिआर भयो।
5 वर्षमा तोकिदिएपछि भोलि नेम्सको जहाँ अहिले पनि मलाई लाग्छ 1226 विद्यार्थीहरू त्यहाँ विभिन्न फ्याकल्टीमा पढिरहेछन् र 63वटा शैक्षिक कार्यक्रमहरू त्यहाँ सञ्चालन भइरहेछ
1265
र अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूसँग
कहाँको
त्यो प्रोग्रामहरू एक्सचेन्ज पनि हुन्छ।
डिपिआर
यहाँका डक्टरहरू, एमडी गर्ने डक्टरहरू अन्य कन्ट्रीमा पनि गएर 5-6 महिना जति ट्रेनिङ गरेर आउँछन्, काम गरेर आउँछन्, प्र्याक्टिकल अनुभव गरेर आउँछन्।
रोक्ने हो। हजुरहरूले मधेसको भयो।
यो देशको अत्यन्त महत्त्वपूर्ण प्रतिष्ठान हो, यो सामान्य कुरा होइन। चिकित्सा विज्ञान प्रतिष्ठान भोलि मान्य जीवनजीले भन्नुभयो जस्तो अन्य ठाउँमा पनि यसले प्रब्लम सृजना गर्छ कि गर्दैन। एउटा घटना पछि पछाडिको एउटा घटनाको कारणले यसलाई अलगै गर्नुपर्छ भन्ने प्रस्ताव आएको हो। कोभिडको समयमा अलिकति कोअपरेटिभ भएनन्, अलग पनि गर्नुपर्छ। तर निर्माण कार्य सुरु नै भएको छैन, बजेट एलोकेट छैन, टेन्डरको व्यवस्था गरेको छैन गभर्मेन्टले। यो काम त पहिले सुरु गरिदिनु पर्यो, अनि समय थप तोक्दा त राम्रै हुन्छ।
म त्यसैले भने 10 वर्ष अगाडि
अनि कति सुस्त गतिमा काम नेपालभित्र हुन्छन्।
अहिले अब
ठुलो ठुलो हाइवेहरू 16-18 महिनामा भारतमा बन्छ, 2000 किलोमिटर, 3000 किलोमिटर। हाम्रो ग्वार्कोमा बन्दैछ एउटा ब्रिज मात्रै छ हाइवेमा, विस्तार हुँदैछ, फ्लाइओभर बन्दैछ, 2 वर्षदेखि बनिरहेछ।
लगभग एक वर्ष माथि, एक वर्ष माथि
टेन्डर हुन्छ, ठेकदारहरूले ठेक्का लिन्छन्, निर्माण कार्य यति सुस्त गतिमा हुन्छ कि प्रोजेक्ट अल्पत्र हुन्छ, सरकारले कारवाही पनि गरेको हुँदैन, गर्ने अवस्था पनि हुँदैन। फेरि टेन्डर क्यान्सल गर्यो, त्यो डबल बजेट, त्यसको बजेट पनि बढेर जान्छ। सरकारले समयमा निर्माण व्यवसायीको पैसा पनि पेमेन्ट गरेको अवस्था छैन। यो सारा परिस्थिति सोच विचार गरेर मलाई लाग्छ आज यो यति टाइम त्यति टाइम भन्नुभन्दा अर्को एउटा मिटिङमा स्वास्थ्य मन्त्रालयले क्लियर कन्सेप्ट लिएर आएर त्यो गर्दा राम्रो हुन्छ। अनि अब अलग छुट्याइदिउँ अनि एग्रिमेन्ट गरेर जाने कुरा गऱ्यौँ भने सम्झौताबाट कुरा नमिल्न पनि सक्छ। दुईटा दुई किसिमको व्यवस्थापन त्यहाँ हुन्छ अनि दुई किसिमको व्यवस्थापनले कुरा भोलि मिलेन भने के हुन्छ? त्यसकारण मलाई के लाग्छ भने माननीय स्वास्थ्य मन्त्रीजीले अझ स्वास्थ्य मन्त्रालयका सचिवजी लगायतका पदाधिकारीजीहरूसँग छलफल गरेर स्पष्ट धारणा ल्याएपछि त्यही अनुसार गर्दा राम्रो हुन्छ। यसमा समितिका मान्य सांसदजीहरूको पनि फरक मत रहेको जस्तो मलाई लागेन। स्वास्थ्य मन्त्रालय मान्य सांसदजीहरूको समान नै चिन्ता व्यक्त भएकोले अर्को बैठकमा यसलाई टुङ्ग्याउँदा हुन्छ जस्तो लाग्छ। धन्यवाद। र अर्को मान्य प्रतीक्षा तिवारीले बहुत सेन्सिटिभ कुरा उठाउनु भएको छ। गाउँघरबाट मान्छे आउँछन्, पढे लेखेको हुँदैनन्, अनि अस्पतालमा एक ठाउँमा गयो त्यहाँ जानुस् भनिदिन्छ, अर्को ठाउँमा गयो त्यहाँ जानुस् भनिदिन्छ, अनि मान्य सांसदलाई फोन आउँछ, मान्य सांसद आफै जानुपर्छ। कुनै पनि अस्पतालमा मलाई लाग्छ कुनै सरकारी कर्मचारीहरूको एउटा डेस्क छैन जो गाउँघरको अशिक्षित जनतालाई सहयोग गरिदिने डेस्क छैन। कर्मचारीहरू त्यहाँ भएकै कर्मचारीबाट त्यहाँ एउटा डेस्क बनाएर राखिदिँदा त्यो समस्या समाधान हुन्छ। र एमबिबिएस डक्टरहरूको, एमडी डक्टरहरूको मेडिकल कलेजहरू, हस्पिटलहरूमा यति शोषण छ। 12,000 भन्नुमा मलाई लाग्छ 20,000 भन्दा एमबिबिएस डक्टरहरूको बढी कहीँ पैसा छैन।
20-25 हजारमा काम गर्छ।
20-25 हजारमा काम गर्नुपर्छ, एमडीहरूको पनि त्यही अवस्था छ।
एकदमै बिजोग छ।
त्यसकारण सरकारले नै प्राथमिक कमसेकम मिनिमम यति तोकिदिनुपर्छ। बाँकी कुरा उनीहरूले आफ्नो बार्गेनिङ गरेर कुन डाक्टर कतिमा काम गर्ने नगर्ने त्यो हुन्छ, तर कमसेकम एउटा मिनिमम स्केल तोकिदिनुपर्छ सरकारले।
मिनिमम
त्यो धेरै शोषण भइरहेछ डक्टरहरूको।
अहिले त डक्टर पढ्ने ह्यारेसमेन्ट भइरहेछ, नपढ्नेतिर पनि गइरहेछ।
त्यसकारण स्वास्थ्य सचिवजी पनि यहीँ हुनुहुन्छ। अब यति इनर्जेटिक
मन्त्री हुनुहुन्छ।
मान्य स्वास्थ्य मन्त्रीजी हुनुहुन्छ, यो ड्रास्टिक चेन्ज गर्ने कुरामा आफै लागिराख्नु भएको छ। त्यसकारण यो विषयमा पनि उहाँले संज्ञान लिनुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
स्वास्थ्य मन्त्रालयलाई आवश्यकता थियो, अहिले पनि छ। अर्को औषधि ऐन नआउन्जेललाई भए पनि यो प्रक्रिया अगाडि बढ्यो भने हामीलाई काम गर्न सजिलो हुन्थ्यो भन्ने एउटा बुझाइ हो। दोस्रो, यसमा 1 वर्षलाई 3 वर्ष गर्दा अथवा 2 वर्षलाई 5 वर्ष गर्दाखेरि जुन शुल्क भने हो त्यो शुल्कलाई नै हामीले समायोजन गरेरै लगेको मैले जानकारी गराउन चाहेँ हजुर। यो विषय
अलिकति यसमा प्रश्न नै पारिदिनु मान्य सभापति, मैले अरू बुझे जस्तो बोलेँ, यो प्रश्न पारिदिनुहोस् कि भन्नु। जस्तो मान्य मन्त्रीज्यूले अहिले भन्नुभयो र ठ्याक्कै हजुरको अर्को जस्तो लाग्यो क्या, त्यो 12को जस्तो उहाँले अर्को औषधि ऐन आउँदैछ भनेर भन्नुभयो, तपाईँले चाहिँ यसैलाई अहिले चाहिँ गरेर त्यो कहिले आउने कहिले आउने भनेर कन्फ्युजन पार्न खोज्नुभयो हामीलाई। के हो यो अलिकति भन्नु त, यो अलिक क्लियर पार्न
धन्यवाद। मानिस यसो मैले कन्फ्युजन भन्दाखेरि पनि मैले भनिहालेँ हजुर, अब यो केही संशोधन आवश्यकता हो हजुर, 3 वर्ष अगाडिको आवश्यकता हो। अहिले पनि डिडिएको लाई काम गर्न यसले गाह्रो भइरहेको छ। अब यदि यो संशोधन छिटै हुन्छ भने यसले प्रक्रिया अगाडि बढ्छ, औषधि ऐन पनि आउँदै गर्छ भन्ने मात्रै मेरो कुरा हो हजुर। यसलाई दोहोर अब अथवा भनौँ मान्य मन्त्रीज्यू र मेरो कुरा भइरहेको हजुर, मैले अलिकति थपे मात्रै हो। अब आउँछ छिटै भने यही आउँदा पनि हुन्छ, अहिले काम गर्न सजिलो हुन्थ्यो, किनभने हामी नयाँ ओएनएममा जान सकेका छैनौँ। नयाँ ओएनएममा जान नसक्दाखेरि डिडिएको अहिलेको जुन काम गर्न कठिनाइ छ त्यसलाई चाहिँ यो ऐनले सजिलो हुन्थ्यो भन्ने मात्रै मेरो कुरा हो हजुर। यसमा मैले यति राखेँ। अब दोस्रोमा चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय ऐन 2063 को संशोधनमा बसेको चिज चाहिँ अब यो चाहिँ अस्पताल दुईवटा चिज छ, प्रतिष्ठान छाता ऐन पनि हामीले अगाडि बढाएका छौँ। एक वीर अस्पतालमा 12औं तहको दरबन्दी पनि स्वीकृत गराएर राखेका छौँ हजुर। 12औं तहको दरबन्दी स्वीकृत हुनु भने वीर अस्पताल त्यो 12औं तहको नेपाल सरकारको अतिरिक्त सचिवले हेर्ने हुनाले त्यो अस्पताल न्याम्ससँग भएको खण्डमा हामीले कोभिडको समयमा पाएको दुःखले गर्दाखेरि नेपाल सरकारकै स्वामित्वमा त्यो अस्पताल हुनुपर्छ भन्ने स्वास्थ्य मन्त्रालयको त्यो बेलाको धारणा हो हजुर। अहिले मान्य मन्त्रीले पनि धारणा त्यही राख्नुभयो, तर त्यो गर्दाखेरि न्याम्सको अस्तित्वमा के हुन्छ भनेर छुटिसकेपछि केही समयको लागि न्याम्सलाई दिन सकिन्छ भन्ने कुरा आफ्नो ठाउँमा होला, तर त्यो नहुँदाखेरि के हो भने गभर्मेन्टको ओनरसिप हरायो हजुर। नेपाल सरकारका डाक्टरहरू बाहिर जो बसेका छन्, जस्तै हामी नै पनि बाहिर बसेर आएका डाक्टरहरू हौँ, हामी भित्र आउन कठिनाइ हुने भयो। आठौँ तहमा जागिर खाएर सधैँ त्यहीँ बस्ने डाक्टरको प्रवृत्ति पनि बढ्यो, उहाँहरू प्रोफेसरमा प्रमोसन हुनुभयो, तर काठमाडौँ जिल्ला छोडेर कहिले पनि बाहिर जानुभएको छैन। बाहिरको साथीहरू 11औँ तह सहसचिव भए पनि यहाँनिर एकाडेमिक पोस्टको लागि पनि आउन नपाउने र एकाडेमिक पोस्ट पाउन गाह्रो हुनाले त्यो अलिकति गाह्रो भएको कारणले गर्दाखेरि यो छुट्टिनुपर्छ। राज्यले यसलाई नेपाल सरकारको अस्पताल मानेर हिँड्नुपर्छ। भोलिका दिनमा छाता ऐन आइसकेपछि न्याम्सले सबै अस्पताललाई छाता ऐनमा लगेर जाँदाखेरि न्याम्सको प्रभावकारिता अझै बढ्छ, अन्य अस्पतालहरूको उसको अन्तरमा आउँछन् भन्ने बुझाइले त्यो बेलामा गरिएको हो। तर यसलाई छुट्याउँदाखेरि न्याम्सको अस्तित्व के हुन्छ, भोलि पठन पाठनै ठप्प हुन्छ भन्ने हकमा चाहिँ न्याम्सलाई अर्को अस्पताल नबनुन्जेलसम्म यो छुट्याइसकेपछि अर्को अस्पताल नबनुन्जेलसम्म वीर अस्पताल सञ्चालन गर्ने एउटा अनुमति दिएर यो प्रक्रियाले अगाडि बढ्दाखेरि सरकारी डाक्टरको अस्तित्व पनि रहने, भोलिका दिनमा लोकसेवा खुलेपछि नेपाल सरकारमा आउने चान्स पनि बढ्दै जाने हुनाले यसलाई यसरी लाँदाखेरि सजिलो हुन्छ। नभए भोलिका दिनमा काठमाडौँ विश्वविद्यालयमा भइरहेको अवस्था नै फेरि भोलि न्याम्समा पनि आउने हो कि भन्ने डर चाहिँ स्वास्थ्य मन्त्रालयको बुझाइ, हामी ब्युरोक्रेटिक हिसाबमा त्यो बुझाइ भएको हुनाले यो आएको। मान्य मन्त्रीज्यूले भन्नु खोज्नुभयो, दिएर छुट्याएर उसलाई दिने कि दिएर छुट्याउने कि छुट्याएर उसलाई दिने भन्ने कुरा छलफलका विषय नै हुन सक्छन्। हजुरहरूले जे भन्नुहुन्छ त्यसमा जान सकियो। तर आवश्यकता किन देखियो भने भोलिका दिनमा गभर्मेन्टको ओनरसिपमा कुन अस्पताल नेपाल सरकारको हो भन्ने ओनरसिपै हराउँदै गइरहेको हुनाले, अस्तित्व नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको घट्दै जाने हुनाले यसरी अस्पताल सबै संस्थालाई दिँदै जाँदाखेरि भोलिका दिनमा नेपाल सरकारका अस्पतालहरू घट्दै गएको हामीले देखेका छौँ। शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको अन्तर्द्वन्द्व पनि यसमै बढेको देखिन्छ। हजुर, यो अन्तर्द्वन्द्वलाई आगामी दिनमा बढाउन नदिनलाई नेपाल सरकारका अस्पतालहरू सरकारी स्वामित्वमै राखेर एकाडेमिक प्रोग्रामहरू छुट्टै चलाउनुपर्छ भन्ने चाहिँ बुझाइ हो। पैसा लिएर गरौँ भन्ने कुरा हामी क्लियर छौँ।
ठिक छ।
वर्ष क्लियर भयो। त्यो चाहिँ त्यो शुल्क चाहिँ के हो?
शुल्क त अटोमेटिक आयो हजुर।
शुल्क हो।
शुल्क चाहिँ के हो भने यसमै हामीले के भनेको छौँ भने शुल्क चाहिँ हजुरको एक वर्षमा लिएको शुल्कलाई 2 वर्षमा लिएको शुल्कलाई 5 वर्ष गर्दा 2.5 गुणाले बढ्ने भयो, एक वर्षलाई 3 वर्ष गर्दाखेरि 3 गुणाले बढ्ने भयो हजुर। त्यो प्रश्न छौँ हजुर, हामी तल लेखेको छौँ हजुर,
क्लियर भयो उसमा।
छ छ।
त्यसमा छ। अनि यदि त्यसमा गरेन भने दोब्बर लाग्ने भन्ने कुरा हामीले क्लियरै भनेको छौँ हजुर। त्यसमा चाहिँ त्यही हो हजुर। र 44को त मान्य मन्त्रीले भने जस्तै
होइन, अनुगमन यही नै आइसकेको छ, त्यो अनुसार जाने
होइन, ऐनको अनुगमनमा मैले भनिरहनु पर्दैन होला जस्तो लाग्यो।
पर्यो।
अनुगमन त राज्यले गर्ने कुरा हजुर। ऐन आइसकेपछि राज्यले नियमावली बनाएर अनुगमनको बाटोमा हामी जान सक्छौँ हजुर।
ऐनै आइसकेको छ। हो हो।
कार्यान्वयन पक्ष पो फितलो भयो त, त्यो त छँदैछ नि अनुगमन।
होइन, यही ऐन आएको खण्डमा हामी नियमावली बनाउँदाखेरि मा अनुगमनको बाटो राख्छौँ हजुर।
मोनिटरिङको पार्ट राख्ने कि, किनभने हामीले अहिले पनि नेपालको औषधिको क्वालिटी छैन भने इन्डियन औषधि खोज्दै हिँडिरहेको हुन्छौँ हामीले, होइन? फ्ल्याक्सिनकै कुरा हेरौँ, प्यारासिटामोलभन्दा फ्ल्याक्सिनले काम गर्छ भने त्यस्तो अवस्था छ। धेरै औषधिहरूमा त्यस्तो प्रब्लमहरू देखिरहेछ नेपालको औषधिहरूमा। त्यसले गर्दा यसको पिरियड चाहिँ कुनलाई चाहिँ कति दिनुपर्छ भन्ने यो टेक्निकल विषय पनि भएको हुनाले चाहिँ यसका विज्ञहरूले नै यसमा बोल्नुभयो भने चाहिँ हामीभन्दा बेटर होला। र यो चाहिँ जोस अहिलेको जुन इन्टरनेसनल होइन, र अहिले डिफ्रेन्ट किसिमको डिजिजहरूलाई गर्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ अलिकति हाम्रो प्रोडक्टले चाहिँ त्यति राम्रो चाहिँ अलिकति नदिएको देखिँदाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ अब त्यो कमिसनको खेल हुने रहेछ। त्यसमा पनि के अरे यो ब्रान्डको लियो भने अब डक्टरहरूलाई नै प्रिस्क्राइब गर्ने अनि डक्टरहरूलाई नै कमिसन जाने, अब त्यसले गर्दा लो क्वालिटीको औषधि प्रिस्क्राइब गरिदिने, अब त्यो कम्पोजिसन एउटै हुन्छ तर त्यसले चाहिँ काम गर्छ कस्तो भन्ने कुरा पनि फरक आएको देखिरहेको छ। त्यसले गर्दा यसमा चाहिँ अब कति वर्ष कुनमा राख्ने भन्ने कुरा चाहिँ यो टेक्निकल मोर टेक्निकल भएको हुनाले चाहिँ यो चाहिँ अब उहाँहरूले नै विचार गरेर राख्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ अब हामी यसमा विज्ञ पनि छैनौँ, 5 वर्ष राख्ने कि 3 वर्ष राख्ने कि वर्षेनी मोनिटरिङ गरेर राख्ने कि भन्ने कुरा चाहिँ। र 44 यो नेम्स र प्रतिष्ठान 44मा हामी जाँदाखेरि चाहिँ के छ भनेदेखि अब एउटा कोभिडको मात्रै कुरा थिएन त्यहाँनिर। हुन त अब मैले बोल्नु पर्दाखेरि चाहिँ अहिलेको अवस्थामा एकै ठाउँमा राख्नुपर्छ, किनभने के अरे प्रतिष्ठानको आफ्नो हस्पिटल छैन। तर यसको कर्मचारीको स्ट्रक्चर पनि फरक रहेछ कि नेम्स र को र वीर अस्पतालको चाहिँ कर्मचारीहरूले पाउने सुविधाहरू पनि फरक छ त्यहाँनिर देखेको, र एकअर्कालाई त्यहाँ कन्फ्लिक्ट जस्तै छ होइन, यो चाहिँ के अरे राज्यको गभर्मेन्टको अन्डरमा नबस्ने र जुन हाम्रो वीरले दिने जुन गरिबहरूलाई सब ऊ छ नि सुविधाहरू दिने, खाना बस्नको त्यो सुविधाहरू छ, त्यसमा पनि कोअपरेट नगर्ने। भनेपछि हस्पिटलले दिएको सुविधा चाहिँ नेम्सले लिने, प्रतिष्ठानले लिने, तर हस्पिटललाई कोअपरेट नगर्ने उसलाई समस्या पर्दाखेरि। अब त्यस्तो समस्याहरू चाहिँ न्युजमै पनि आइरहेको थियो, कान्तिपुरमै आइरहेको थियो त्यस्तोरी होइन। अब यसलाई कसरी जाने त? बरु सर्टेन पिरियडसम्म चाहिँ, जबकि मैले एउटा यो हाम्रो छलफल हुने क्रममा एकदम विस्तृत छलफल भएको थियो, मैले राम्रै डिफेन्स गरेको थिएँ त्यो बेलामा पनि। इभेन यो छाता ऐन आइरहेछ भनेर हामीले धेरै पहिलादेखि सुन्या हो, तर यसै छाता ऐनमा चाहिँ पाटन हस्पिटल बस्न मानिरहेको थिएन त्यो बेलामा। मलाई पाटनको डक्टरहरूसँग पनि मेरो कुरा हुँदाखेरि पाटन हस्पिटल बस्न मानिरहेको छैन यो छाता ऐनमा। भनेपछि यो अलिक विवादित छ होइन, यो कहिले आउला, कहिले सोल्युसन होला ती कुराहरू होइन, कुन लेभलले गर्ला, त्यो समस्याहरू छ होइन। अनि छाता ऐनमा चाहिँ हामी जान्छौँ, अब यो आश्वासन दिने कुरा जस्तो मात्रै देखिन्छ होइन। त्यसले गर्दा सर्टेन पिरियड 5-5 वर्षको एग्रिमेन्ट गराउने हो कि हस्पिटल र प्रतिष्ठानको होइन, त्यो एग्रिमेन्ट अनुसार अब यदि गरेन भने हामी कोल्याप्स गर्छौँ होइन, तिम्रो के अरे सम्झौता खारिज गर्छौँ। त्यसरी अलिकति स्ट्रिक्ट चाहिँ हुनैपर्छ सरकार चाहिँ, नभए यसले चाहिँ कोअपरेसन पाउँदैन हस्पिटलले। जुन चाहिँ हाम्रो जुन अब्जेक्टिभ उद्देश्यले जुन हाम्रो वीर हस्पिटलको सरकारी गभर्मेन्ट हस्पिटलको छ, अझ हामी चाहिँ स्वास्थ्यलाई फ्री गर्ने भनेपछि त सबै हामी गभर्मेन्टमै जानुपर्छ भन्ने त्यो पनि कन्सेप्ट ल्याइरहेको छौँ हामी, शिक्षा स्वास्थ्य फ्री गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ त्यसले गर्दा हामीले चाहिँ हस्पिटलप्रति प्रतिष्ठानभन्दा पनि प्रतिष्ठान पनि आफ्नो ठाउँमा एउटा पाटो हो इम्पोर्टेन्ट, तर हस्पिटललाई हामीले प्राथमिकतामा राखेर नै अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह पनि हो। त्यसले गर्दा सर्टेन पिरियडको लागि चाहिँ हामीले एग्रिमेन्ट मार्फत जानुपर्छ, किनभने यो छाता ऐनमा कतिपयको हस्पिटलहरू बस्न नमानेको पनि समस्या छ, यथावत जग उहाँहरूलाई थाहा छ राम्रोसँग, मैले भनिरहनु पर्दैन होला। त्यसले गर्दाखेरि चाहिँ त्यसरी जाउँ। र यो कर्मचारीको पनि प्रब्लम छ, उहाँहरूको बिचमा धेरै नै ठुलो कन्फ्लिक्ट छ यो कुराहरू। त्यसले गर्दा अब कुन वेमा जाने, अब यो हामीभन्दा त मन्त्रीज्यूलाई नै बढी थाहा हुनुपर्ने हो यो कुरालाई चाहिँ होइन, उहाँले नै अगाडि लाँदा, तर हस्पिटलको पक्षमा जानुपर्छ, हस्पिटल नेपाल सरकारको अन्डरमा हुनुपर्छ त्यो कुराहरू पनि, त्यसरी जाँदा चाहिँ ठिक हुन्छ। हस्, धन्यवाद, मैले यति कुरा।